नमस्कार, म ध्रुव पौडेलको नेपाल समाजमा अर्को एउटा श्रृङ्खला लिएर आज उपस्थित भएको छु। हामीले बौद्ध धर्मसँग सम्बन्धित तीर्थस्थलहरू जाँदा अथवा बौद्ध धर्मावलम्बीहरूले पनि आफ्नै घरमा स्थापना गर्नुभएको गुम्बा अथवा हामीले सामान्य भाषामा भन्दाखेरि मन्दिरमा थुप्रै साजसज्जाहरू देखिन्छ। हामीले सामान्य रूपमा बुझ्दाखेरि साजसज्जा भने पनि त्यसका आफ्ना आफ्नै अर्थ र महत्त्व छन्। आज विशेष गरेर बौद्ध गुम्बाभित्र सातवटा बटुकामा पानी राखिन्छ। पानी मात्रै होइन, नैवेद्य, धूप, पुष्प अथवा फुल लगायतका थुप्रै वस्तुहरू राखिन्छ। त्यति धेरै जानकारी मलाई पनि छैन र यसको महत्त्व के हो, यो चाहिँ त्रिरत्नलाई चढाइएको भनेर पनि भनिन्छ। त्रिरत्न भनेको के हो र कसरी पूजा गरिन्छ र त्यसका फाइदाहरू के के छन्, यो विषयमा कुराकानी गर्नको लागि आज मैले निम्त्याएको छु आचार्य टिका शेर्पा, जो लोचबा पनि हुनुहुन्छ। बौद्ध धर्मसँग सम्बन्धित 30 भन्दा बढी पुस्तकहरू पनि लेखिसक्नु भएको छ र उहाँ बुद्ध वचन अनुवाद समितिको अध्यक्ष पनि हुनुहुन्छ। त्यो संस्थाले थुप्रै अनुवादको काम पनि गरेको छ। हामीले अघिल्ला कार्यक्रमहरूमा पनि देखाइसकेका छौँ र अहिले हामी बौद्धको एउटा निजी गुम्बामा छौँ, होमप्रसाद दोङको। र यो गुम्बामा बसेर गुम्बामा राखिएका सातवटा भाँडामा के के राखिन्छन्, कसरी पूजा गरिन्छ, त्यसको के फाइदा हुन्छ, त्यो विषयमा कुराकानी गर्नको लागि मैले निम्त्याएको छु आचार्य टिका शेर्पा। स्वागत छ गुरु।
हजुर, धन्यवाद हजुरलाई।
अब हामी धेरै सुटिङ त गुम्बाभित्रै पनि गऱ्यौँ, तर हामी यहाँनिर आइसकेका थिएनौँ, होइन?
हजुर, हो हो। हजुर हजुर हो।
अब यो त्रिरत्नलाई चढाउने भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर
यो त्रिरत्न पहिला चाहिँ यो चढाउने भन्दा पनि त्रिरत्न भनेको के हो, त्यहाँबाट सुरु गरौँ।
हो, एकदमै। हजुर, धन्यवाद। त्रिरत्न भनेको चाहिँ तीनवटा रत्न भन्ने बुझिन्छ। त्रि भनेको संस्कृतमा तीन हो, होइन? अनि त्रिरत्न के के हुन् त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ बुद्ध रत्न, होइन, एक भइहाल्यो। धर्मरत्न दुई, सङ्घरत्न तिन। ती तीनवटा रत्नलाई नै त्रिरत्न भनेर भनिन्छ। र हिमाली भोट भाषामा चाहिँ कोन्छोक्सुम भनेर चाहिँ लाई कोन्छोक्सुम हजुर भनेर भोटका पण्डितहरूले अनुवाद गर्नुभएको छ। ठ्याक्कै त्रिरत्नको शाब्दिक अर्थ हो।
अब हामी गुम्बाभित्र गइसकेपछि
हजुर
धेरै जस्तोमा त मैले सातवटा कचौरामा पवित्र पानी राखेको देखेँ।
हजुर हजुर
सानो हुँदाखेरि पनि, अझै पनि मेरी आमाले पनि, मेरी श्रीमतीले पनि अब हिन्दू परम्परा अनुसार यसरी पानी राख्ने गर्नुहुन्छ।
हजुर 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 परम्परा हजुर हजुर हजुर
यो गुम्बामा चाहिँ खास कटौरामा पानी मात्रै हुन्छ कि अरू के के हुन्छ गुरु?
हजुर। सबैभन्दा पहिला चाहिँ यो सातवटा किन हुनुपर्छ भन्ने प्रश्नमा चाहिँ जस्तै तपाईँको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हुन्छ नि। हजुरले देख्नुभयो सप्ताह, सप्तऋषि, सप्तकोशी, सप्ताह, होइन, अनि सप्तरत्न भन्नेहरू धेरैहरू हुन्छ। यो चाहिँ अलिकति अब पश्चिमेलीहरूले चाहिँ गुड लकको साइन भन्छ, 7 number is the lucky number भन्छ नि है उनीहरूले चाहिँ। तर हाम्रो चाहिँ सातको धेरै महत्त्वहरू छ। तपाईँको सबै बारहरूलाई समेट्ने, अनि भनौँ न सबै सुख शान्ति र समृद्धिलाई समेट्ने, होइन, अनि सबै प्रकारका भनौँ न ऐश्वर्य, वैभव अनि शक्ति यस्तोहरूलाई समेट्ने यसको धेरै दार्शनिक पक्षहरू चाहिँ छ। र सुरुमा चाहिँ म हजुरलाई भन्छु सातवटा किन भनेर अघि हजुरले भन्नुभएको चाहिँ अब त्यही हो, होइन। यो चाहिँ सातवटा चाहिँ पहिला चाहिँ हामीले किन राखेको भन्दाखेरि सिद्धार्थ गौतम चाहिँ जब महारानी महामाया देवी चाहिँ तपाईँको देवदहमा जाँदै हुनुहुन्थ्यो, होइन, आफ्नो के त माइत जाँदै हुनुहुँदाखेरि कपिल वस्तुबाट देवदह जाँदै हुनुहुन्थ्यो, होइन।
कपिल वस्तुबाट
अब उहाँलाई चाहिँ अलिकति प्रसुति पीडा चाहिँ उहाँलाई त्यस्तो महसुस भएको थियो होला। त्यो भएर चाहिँ एकचोटि माइत पुगेर आउनु पर्यो भन्ने उहाँलाई त्यस्तो हुन्छ। तर जाँदै गर्दाखेरि बाटोमा चाहिँ जब लुम्बिनी पुग्नुहुन्छ नि, अनि यो लुम्बिनी बगैँचा, यो लुम्बिनी चाहिँ हजुरको किन नाम रह्यो भन्दाखेरि त्यो पनि एउटा इन्ट्रेस्टिङ पाटो छ। लुम्बिनी भनेको चाहिँ सिद्धार्थ गौतमको हजुरआमाको नाम हो। सिद्धार्थ गौतमको हजुरबुवाले जस्तै तपाईँको अमृतोदन, हेर्नु है हजुर, अमृतोदन, शुक्लोदन अनि शुद्धोदन। अमृतोदनको छोरा शुक्लोदन, शुक्लोदनको छोरा शुद्धोदन, शुद्धोदनको छोरा राजकुमार सिद्धार्थ। त्यस्तो भयो नि त। अहिले मैले तपाईँलाई 4 पुस्ती मात्रै भनेको, तर धेरै पुस्ताहरू छ। अब भनिसकेपछि एकजना हजुरआमाको नाम चाहिँ ठ्याक्कै शुक्लोदनको श्रीमती हो या अमृतोदनको श्रीमती हो, त्यो चाहिँ त्यो कन्फर्म छैन होइन। तर पनि उहाँको हजुरआमाको नाम चाहिँ लुम्बिनी हो। त्यो लुम्बिनीकै नाममा उहाँकै नाम गरिकन जस्तै रानी पोखरी भने जस्तो हो, त्यस्तो हो नि त होइन।
प्रताप मल्लको रानी रानी
हो, रानी पोखरी भने जस्तो हो, त्यस्तो त्यो एउटा नाम राखेर अनि त्यो चाहिँ लुम्बिनी उद्यान भयो होइन। लुम्बिनी उद्यानमा पुगिसक्नु भइसकेपछि सालको वृक्षमा पक्रिनु भएर चाहिँ त्यति बेला अलिकति प्रसुतिले च्याप्छ, प्रसुति व्यथाले च्यापेपछि अनि एउटा सालको रूपमा सबैजना मान्छेहरूलाई चाहिँ उता उता पठाएको हुन्छ यो पुरुषहरूलाई चाहिँ। अनि स्याहार सुसारेहरू हुनुहुन्छ नि, जुन चाहिँ तपाईँको केटी मान्छेहरू सुसारेहरूलाई चाहिँ नजिक बोलाएको हुन्छ र एउटा त्यो के भन्छ हाम्रो यो सल छ नि, सलले चाहिँ बारेको हुन्छ। बारिसकेपछि अनि त्यो भित्र चाहिँ छेकेको हुन्छ, त्यसमा चाहिँ गीत गाइरहेको हुन्छ।
छेकेर
त्यस्तो प्रसुति पीडा भनेर त्यो फतरा फतरा पर्ने होइन कि उहाँको चाहिँ अचम्मको कहानी छ। त्यो राजकुमार सिद्धार्थ पेटमा आएकोदेखि नै राम्रो राम्रो सपना देख्ने, जिउ हल्का हुने यस्तो भइरहेको छ। र अरूलाई चाहिँ सामान्यतया चाहिँ स्त्रीहरूलाई गह्रौँ हुन्छ, यो पेट भारी हुन्छ, सुत्ने बेलामा यहाँ सिरानी राख्नुपर्ने हुन्छ। तर उहाँको त्यस्तो हुँदैन, उहाँको चाहिँ झन् हल्का भइरहेको थियो र गीत पनि गाइरहेको थियो। गीत गाइरहेर त्यो सालको हाँगामा समाउँदाखेरि अनि सिद्धार्थको जन्म भएर, जन्म हुने बित्तिकै के भयो त भन्दाखेरि अनेक स्वर्गबाट देवताहरूको, कुशल देवताहरू भन्छ कि, कुशल भनेको तपाईँको त्यस्तो अरूलाई हानि नगर्ने देवताहरू अवतरण भएर चाहिँ कसैले वस्त्र, कसैले पुष्पमाथि वृष्टि गर्ने त्यस्तो गरेको थियो भनेर भनेको छ। र जन्मिने बित्तिकै त्यहाँ एउटा अद्भुत काम के भयो त भने कि 7 पाइला हिँड्यो कि, 7 पूर्व, 7 पश्चिम, 7 उत्तर र 7 दक्षिण,
सात पाइला मात्रै होइन कि हरेक दिशामा सात सात
हरेक दिशामा 7-7 पाइला गएको हो। धेरै मान्छेलाई कन्फ्युज चाहिँ के रहेछ भने होइन एकतिर मात्रै हिँडेको हो भन्छ, त्यो होइन। र त्यो एउटा लिटल बुद्ध भन्ने मुभीमा पनि 7 मात्रै हिँडेको देखाउँछ, त्यो होइन। तपाईँको पूर्वतिर 7, पश्चिमतिर 7 पाइलो टेकेको हुन्छ। अनि त्यो भएर अद्भुत भयो क्या, भर्खर जन्मेको मान्छे कसरी यसरी हिँड्यो भनेर। फेरि प्रत्येक पाइलामा कमलको फुल उम्रेको थियो क्या। त्यस्तो चाहिँ त्यति बेलाको प्रत्यक्ष मान्छेले देखेको घटना, कमल फुल उम्रिने त्यस्तो थियो।
टेकेर छोड्ने बित्तिकै कमलको फुल।
यस्तो मलायम थियो कि कमलको फुल जस्तो थियो उहाँको चाहिँ। हुन त सबै भर्खर पाएको बच्चाको त कोमलै हुन्छ, भए पनि उहाँको चाहिँ अद्भुत टाइपको थियो भन्ने कुरा छ। अनि त्यसरी साथ साथ पाइलो हिँडिसकेपछि अनि त्यसपछि गरेर चाहिँ यो लोकमा यति श्रेष्ठ मानव छ भने भविष्यमा म हुन्छु भनेर चाहिँ म नै हो। त्यही भएर चाहिँ त्यो भोट भाषामा धाने जितेन तल छोक्चे सुङ, हाने जितेन त्यसले छोक्चे सुङ भन्छ नि, यो उत्तम मानवको रूपमा म छु, म हुँ भनेको मतलब चाहिँ अब तपाईँहरू डराउनु पर्दैन, हजुरहरूको उद्धार म गर्ने कोसिस गर्छु भन्नुभएको हो नि त। अनि त्यो यस्तो गरेको बेबी बुद्ध भन्छ नि, अहिले पनि हजुरले देख्नु भएको छ नि, पहेँलो यस्तो गरेर यस्तो टाइपले गरिरहेछ नि, हजुरले देख्नुभयो होला नि होइन?
हो, ठ्याक्कै मायादेवी मन्दिरको मुख्य प्रवेशद्वारको अगाडिको
हो त्यो चाहिँ जन्मिने बेलाको हो। जन्मेर सात सात पहिले हिँडिसकेपछि अन्तिममा उद्घोष गरेको।
त्यो भनेपछि त्यही सात पाइलालाई हामीले
सातवटा चाहिँ नि हामीले कचौरा त्यो स्मरणमा, त्यो प्रतिनिधित्वमा, त्यो स्मरणमा, त्यो सम्झनामा हामीले त्यो गऱ्यौँ।
त्यसैको प्रतिनिधित्व
र अनि सातवटा चाहिँ कसरी पनि हुन्छ। अब हेर्नु है त, अब यो चाहिँ वैदिक हिन्दू धर्ममा पनि मिल्छ, त्यस्तै मिल्छ। किनभने आर्घ्यम हेर्नु है त, आर्घ्यम भनेको मुखमा पानी भनेको। हामीले पाहुना आउँदाखेरि ए welcome drinks भनेर लिएर आउँछ नि होइन अहिले, हो त्यसकै त्यो विकसित रूप हो त्यो। Welcome drinks भनेर एउटा ल्याउँछ नि हजुरको, यो छिनसेङहरू लिएर आउँछ।
हो। होटेलहरूमा घरमा पस्ने बित्तिकै के तातो खाने कि चिसो खाने भनेर
कोरियातिर सिङ्गापुर हो भने छिनसेङहरू लिएर आउँछ, टीहरू।
अनि अन्त कहाँ त हो भने चाहिँ तपाईँको त्यो जुसहरू लिएर आउँछ, त्यो चाहिँ welcome drinks भनेर लिएर आउँछ नि एउटा किस्तीमा हो त्यो। यो चाहिँ अर्घ्यम भनेको मुखमा भनेको पहिलो चाहिँ। दोस्रो चाहिँ पाद्यम भनेको चाहिँ खुट्टा पखाल्छ नि हजुर। पहिला पहिलाको मान्छे टाढाबाट हिँडेर आएको हुन्छ, पसिना हुन्छ भनेर खुट्टा पखालिदिन्छ कि, खुट्टा पखाल्ने पानी ल्याएको हुन्छ
पाहुनालाई पाहुनाको खुट्टा पखाल्ने
हो त्यो पाद्यम, पाहुनाको एकदम सत्कार गरेको नि त गेस्टलाई, खुट्टा पाद्यम हेर्नु है, यो पनि पानी नै हो। अनि त्यसपछि पुष्पम, यहाँ पुष्पम भनेको फुल। त्यसपछि ओहो ल हजुर आउनुभयो, हजुरलाई स्वागत छ है ल भनेर चाहिँ हजुरले यसरी फुल छर्किएको देख्नु भएको छ नि होइन, कहिलेकाहीँ यसरी फुल छर्किएको देख्नु भएको होला नि हजुरले, हो यो पुष्पम भनेको। अनि त्यसपछि अब welcome drinks पनि दियो, खुट्टा पनि पखालियो, पाद्यम भनेको खुट्टा पखाल्ने। अनि पुष्पम भनेको फुल छर्क्यो, फुल छर्क्यो सुगन्धित बनायो।
फुल छर्केर
त्यसमा धूपम भनेको यसरी उसलाई उस पनि आरती पनि उता के अरे धूप पनि यसरी घुमायो होइन। पुष्पम धूपम अलोके भनेको, अलोके भनेको दीप, पुष्पम धूपम दीपम भन्ने नै हुन्छ, अलोके भन्ने नै हुन्छ। तर मैले अहिले एउटा टेक्निकल टर्म युज गरेको अलोके भनेर होइन हजुर। अनि त्यसपछि गरेर अलोके, अनि त्यसपछि गन्धे भनेको सेन्ट, सेन्ट भनेको चाहिँ अहिलेको मान्छेले त्यो छुचछु छर्किने होइन कि त्यति बेला चाहिँ तपाईँको चन्दनको लेपन, चन्दनको लेपन, चूर्ण, चन्दन हुन्छ नि, चन्दनको लेपन, उसको जिउमा चाहिँ एकदम सुगन्धित आउने टाइपको हो यो चाहिँ। है। अर्घम पाद्यम पुष्प धूपम अलोके गन्धे, गन्धे भनेको चाहिँ सेन्ट, सुवास, गन्धे। अनि त्यसपछि नैवेद्य, हजुर नैवेद्य है। नैवेद्य चाहिँ अब हजुरले यो चाहिँ एउटा प्रतीकको रूपमा मात्रै राखेको छ होइन, तोर्मा भनेर चाहिँ हामी स्याल्से पनि भन्छ, तोर्मा पनि भनिन्छ होइन। अब हाम्रो वैदिकमा चाहिँ लड्डुहरू छ नि होइन,
प्रसादको रूप
सबैभन्दा सजिलो लड्डु, नत्र होइन भने अन्य व्यञ्जन पकवानहरू हुन्छ नि हजुरको, जस्तै खिर होला होइन हजुर, फलफुल होला। अब केही पनि भेट्नु भएन भने तपाईँले एउटा चक्लेट पनि राख्नुहोस् गाउँघरमा, एउटा चक्लेट अथवा एउटा बिस्कुट राख्नुहोस् नै, फलफुल हुन्छ।
फलफुल
जस्तै गाउँघरमा फलफुल नपाउने भएको कारणले लेकतिर फलफुल पाउँदैनन्, त्यस्तो बेलामा तपाईँले एउटा चक्लेट मात्रै राख्नुहोस्, एउटा बिस्कुट राख्नुहोस्। यदि बिस्कुट पनि छैन, तपाईँसँग उपलब्ध छैन भने तपाईँले बिहान बेलुका के खानुहुन्छ त्यही राख्नुहोस्। त्यसको पहिलो अग्रभाग लिएर चाहिँ सफा भागलाई लिएर राख्नुहोस्। त्यही सातवटा त्यो हो है त। अब यो चाहिँ खाना हो। यदि एउटा पाहुनालाई मैले सत्कार गरिरहेको छ भने सबैभन्दा पहिला मैले उसलाई welcome दियो, बिचरा तिर्खा लाग्यो होला भनेर पानी खुवायो। त्यसपछि उहाँको गोडा पखाल्यो। गोडा धोइसकेपछि के हो त, जस्तै हाम्रो वैदिक विवाहमा ज्वाइँको वरको गोडा धुन्छ नि होइन, हो त्यस्तै गोडा धोयो।
सुगन्धित बनाउनलाई
त्यस्तै गरिकन अब तर पानी चाहिँ खानु पर्दैन, यहाँ चाहिँ धुने मात्रै हो। यो चाहिँ अब पुष्प, त्यसपछि पुष्प छर्क्यौँ, धुप यसरी गरेर होइन। अब केही दोषहरू लागेको होला होइन, मसान खोला तरेर आउनु भएको होला, त्यही भएर दोष लाग्यो होला भनेर यहाँ धुप, त्यसपछि गरेर बत्ती आरती उतार्यो, त्यसपछि गरेर के त सेन्टेड सेन्टहरू लगायो, त्यसपछि भित्र लगेर चाहिँ उहाँलाई खानेकुराहरू चढायो। हजुरले देख्नुभयो?
हो। हामीले यो सातवटा देख्यौँ।
हो
अनि छुट्टै सातवटा कचौरामा नै पानी हुन्छ नि होइन कतिपय ठाउँमा।
हो हो हो, त्यो चाहिँ सातवटा पानी हुन्छ, तर त्यसलाई हामीले त्यही हिसाबले एउटामा धुप छ है भनेर तपाईँले कल्पना मात्रै गर्ने हो। एउटामा चाहिँ दियो छ, मैले दियो बाल्न सकिनँ, एउटामा चाहिँ सेन्टेड वाटर छ, एउटामा चाहिँ नैवेद्य छ भनेर हजुरले याद गर्नु भने कल्पना मात्रै गर्ने।
भनेपछि यो सामग्री मसँग छैन, भएको भए मैले चढाउँथेँ, तर त्यसको अब हिन्दू धर्ममा पनि सनातनमा पनि ल गाई दान गर्नुपर्छ भन्दाखेरि गाई नभए पैसा दुनोमा राखे पनि हुन्छ दान गर्ने भनेर सातवटा कचौरा,
चढाउँथे हो हो हो, त्यस्तो तरिकाले हो, त्यस्तो कचौरामा गर्ने। अब सातवटा तपाईँले एकदम राम्रो प्रश्न के सोध्नुभयो भन्दाखेरि सातैवटा कचौरामा पानी मात्रै भरेको हुन्छ नि, तर त्यो पानी कस्तो हुन्छ भने हेन्ला घेतेङ्गी छु भनेको छ भोट भाषामा। यसको मतलब चाहिँ के हो त भन्दाखेरि सात गुणले युक्त जल, सात गुणले युक्त जल,
त्यो गुणहरू चाहिँ त्यसलाई नै प्रश्न पार्न सकिन्छ 1 2 3 4 गरेर।
सात गुणहरू चाहिँ सकिन्छ। जस्तै त्यसमा चाहिँ म तपाईँलाई अब त्यसको टेक्निकल टर्म चाहिँ संस्कृतमा छ, म नेपालीमा भन्ने कोसिस गर्छु है हजुरलाई। सिलवा याङवा भन्छ कि, भनेको मतलब चाहिँ एकदम कुलिङ टाइपको हुनुपर्छ अरे, नम्बर 1। नम्बर 2 चाहिँ हल्का हुनुपर्छ अरे। अनि त्यसपछि गरेर चाहिँ नम्बर 3 चाहिँ उदर सुख भनेको चाहिँ पिउँदाखेरि पेट दुख्ने होइन, पेटलाई ठिक गर्ने चाहिँ हुनुपर्छ अरे। उदर सुख भनेको त्यो उदर भने पेट है। त्यसपछि गरेर त्यसपछि गरेर चाहिँ कुनै पनि गन्ध नभएको, मल भयो भने गन्धित भयो होइन, दुर्गन्धित भयो। विमल भनेको मल नभएको भनेको त्यस्तो हुनुपर्छ अरे होइन। अनि त्यसपछि गरेर कति हो त अब पाँचौँमा चाहिँ के हो त भन्दाखेरि खाँदाखेरि मान्छेको घाँटी क्यापै समाउँछ नि, त्यसले चाहिँ घाँटी फुलाउँछ अरे, त्यो राम्रो पानीले चाहिँ त्यस्तो गर्छ अरे होइन। अनि
ए भन्नाले हामीलाई चिसोले समाउँदाखेरि जुन क्याक्क पार्छ, यो पानीले चाहिँ बरु खुलाउँछ त्यसलाई।
पार्छ हो, त्यो 7वटा गुण भएको पानी खायो भने चाहिँ त्यसले चाहिँ खुलाउने हो, त्यस्तो हुने। अनि त्यसपछि गर्दा कसैले पेट दुख्छ नि पानीले होइन, लास्टमा अन्तिममा 7 चाहिँ कसैले पेट दुख्छ नि, त्यसले चाहिँ तपाईँको पेटलाई ठिक गर्ने
भनेपछि अब यहाँ चाहिँ हामीले देख्यौँ नि गुरु, 7वटा कचौरामा पानी पनि छ र त्यो प्रतिनिधित्व गर्ने चिज पनि छ।
हो। हो, त्यो पानी चाहिँ त्यो चिज पनि छ, तर त्यो 7वटा पानी चाहिँ हजुरले सप्त गुणले युक्त जल भन्नु पर्यो
फेरि अब यो सबै चिज भए ठाउँमा चाहिँ सप्तगुणले युक्त जल भनेर छुट्टै 7वटा कटौरामा पनि अर्पण गरियो,
हो, जल भन्नु पर्यो, अर्पण गर्ने गरे। तर यो नैवेद्य चढाउन सकेका छैन, मैले दीप चढाउन सकेका छैन, अनेक प्रकारका पुष्प, नाना थरीका पुष्पहरू चढाउन सकेका छैन भनेपछि चाहिँ यो पुष्प भनेर चाहिँ हजुरले ग्रहण गर्नुहोस्।
फुल चढाउन सकेका छैन।
एउटामा चाहिँ तपाईँको धूप भनेर ग्रहण गर्नुहोस्।
अब यो हामीले दिनदिनै फेर्नुपर्छ यो पानी।
दिनदिनै फेर्नुपर्छ। यो हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। बिहान चाहिँ ब्रह्म मुहुर्त भनेको चाहिँ 3:30देखि 5 बजीसम्म बस्छ लगभग,
सामान्यतया घाम उदाउनुभन्दा दुई घन्टा अगाडि भनिन्छ होइन, अझै अगाडि
अझै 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 अगाडि नै। घाम त धेरै पछाडि उदिन्छ होइन, जस्तै 6 बजीतिर उदय होला, कहिलेकाहीँ उदाउला 7तिर होइन।
6-7।
तर पनि एउटा ब्रह्म मुहुर्त भन्ने हुन्छ, अमृत बेला, अमृत वृष्टि, ब्रह्म मुहुर्त भनेर भन्छ। त्यो चाहिँ प्रहर कस्तो खालको हो भने चाहिँ यो चाहिँ बुद्धिस्टको मात्रै कुरा होइन, यो संसारमा भएको जति पनि जनसङ्ख्या हुनुहुन्छ नि मान्छेहरू, त्यो मान्छेहरूले चाहिँ यो ब्रह्म मुहुर्तलाई चाहिँ चिन्नै पर्छ। त्यो चाहिँ 3:30देखि सुरु हुने रहेछ, हामी पनि सक्दैनौँ उठ्नुलाई। त्यो 3:30मा चाहिँ यस्तो अमृत वृष्टि हुन्छ अरे, अमृतको वृष्टि हुने। त्यही भएर अमृत बेला, ब्रह्म मुहुर्त, अमृत वृष्टि त्यो सबै एउटै हो क्या, प्रातःकाल। ल हेर्नुहोस्, यस्तो एउटा हुन्छ। यो चाहिँ अहिले हजुरले कहिले चढाउने भन्ने कुरा गर्नुभयो नि। अनि अब तपाईँले के थाहा पाउनु भएन भने चाहिँ यसरी हेर्नुपर्छ अरे, यो हातको 3वटा रेखा हुन्छ नि, यो हातकेलाभित्रको 3वटा रेखा चाहिँ ठुलो रेखा छ है, मसिनो रेखा होइन, यो 3वटा रेखा चाहिँ अलिअलि देख्यो भने चाहिँ ब्रह्म मुहुर्त सुरु भएको हो अरे। गाउँमा बत्ती हुँदैन नि त्यति बेला त।
ए बिहान उठिसकेपछि हात हेर्ने, हात हेर्दाखेरि तिनवटा रेखा,
हात हेर्ने, बाहिर गएर तपाईँले हात हेर्दा कि 3वटा रेखा हल्का देखिन्छ भने, अलिअलि देखिन्छ हो कि होइन यसो देखियो भने त्यति बेला ब्रह्म मुहुर्त सुरु भएको भनेर बुझ्नु पर्यो।
त्यो बेला न घडी थियो,
केही हुँदैन। जस्तै 12 कसरी बज्यो भनेपछि हजुर चौरमा ठिङ्ग उभिनुहोस्, तपाईँको छाया ठ्याक्कै तपाईँको मुनि पऱ्यो भने 12 बजेको, त्यसरी चाहिँ याद हुन्छ है। हजुरले बुझ्नुभयो। पहिला पहिला चाहिँ त्यसरी हुन्छ। हामीले ब्रह्म मुहुर्तमा चाहिँ जहिले पनि उठेर उठ्नु सक्यो भने चाहिँ 3:45लाई सम्झिनु न यति बेला 3:45 हुनु त जियोग्राफिकल डिस्टेन्स अनुसार छुट्टो छुट्टै हुनसक्छ होइन। जस्तै हाम्रो यहाँ रात पर्दा उता दिन भइरहेको हुन्छ, अब त्यसमा नगनौँ। जुन ठाउँमा हजुर बस्नु भएको छ नि 3:30देखि 3:45बाट चाहिँ ब्रह्म मुहुर्त सुरु हुन्छ खास भन्ने भने। अनि त्यो 1 घन्टासम्म बस्छ, 1 घन्टा 15 मिनटसम्म बसिरहेको हुन्छ। त्यो समयलाई चाहिँ हामीले ग्र्याब गर्न सक्नु पऱ्यो, अपर्च्युनिटी। त्यसमा चाहिँ हजुरले पढ्नुभयो भने पनि तपाईँ विद्वान हुनुहुन्छ, तपाईँले कुनै काम गर्न सक्नुभयो भने पनि तपाईँको सफल हुन्छ। तपाईँले त्यति बेला चाहिँ मन्त्र जप गर्नुभयो भने नि अरू बेलाको भन्दा लाखौँ करोडौँ गुणा बढी चाहिँ लाभ लिन सकिन्छ। त्यस्तो भएको हुनाले त्यति बेला हजुरले चढाउने, त्यति बेला नै सक्नु भएन भने 4 बजे, 4 बजे सक्नु भएन भने 5 बजे, अनि 5 बजे नै सक्नु भएन भने 6 बजे भनेको लास्ट हो।
6 बजेभन्दा ढिलो
हजुर, घाम उदाइसकेपछि चाहिँ चढाउनु हुँदैन। घाम उदाएर माथि पुगिसकेको हुन्छ अनि बल्ल उठेको हुन्छ नि यहाँ सहरमा त मान्छेहरू होइन, त्यस्तो चाहिँ हुँदैन होइन। अनि त्यसपछि गरेर कचौरा मिलाउने कुरा पनि म हजुरलाई भन्छु। जस्तै गहुँको गेडा हुन्छ, थाहा छ है तपाईँलाई गहुँको गेडा।
गहुँको गेडा, हजुर दाना,
अब यति बेला गहुँको दाना भनौँ, गहुँको दाना चाहिँ यो बिचबाट हाल्दाखेरि यता पनि नछुने उता पनि नछुइकन झऱ्यो भने चाहिँ त्यो तपाईँको ग्यापिङ ठिक
ए गहुँको दाना तेर्सो पारेर राख्दाखेरि जब छिर्छ
हो। राख्दाखेरि जब छिर्छ, कहीँ नछुइकन छिर्छ भने त्यो चाहिँ तपाईँको राम्रो ग्यापिङ हो। यो
भनेपछि सँगै जोडेर राख्न मिलेन, धेरै टाढा पनि राख्नु भएन, दुईवटा गहुँको गेडा बराबर।
जोड्नु पनि भएन, धेरै ग्याप पनि गर्नु भएन। एउटा गाउँको गेडा यसरी खसाउँदाखेरि त्यति हुनु पर्यो। अनि सिधा हुनुपर्छ, हजुरको सिधा हुनुपर्छ अरे। जस्तै शास्त्रमा त यतिसम्म भनेको छ कि सिधा भएन भने के हुन्छ त भन्दाखेरि पछिल्लो जन्ममा मान्छे भएर जन्म्यो भने कुकुर भएर जन्मिन्छ, यस्तो टाइप
यो बङ्ग्याएर राख्दा अर्को जन्ममा धनुषटङ्कार।
धनुष टङ्कार रोग लाग्ने सम्भावना बढी हुन्छ भनेको छ। त्यो भएको कारणले हजुरको चाहिँ यो यसरी चढाउने बिहान भयो भने ब्रह्म मुहुर्तमा, भएन भने 5 बजे, त्यो पनि भएन भने 6 बजीसम्ममा हजुरले चढाइसक्नुपर्ने हुन्छ। र त्यसपछि गरेर चाहिँ के हो त भन्दाखेरि अब उठाउने कहिले त, चढाउनु त चढाइने होइन, उठाउने चाहिँ जब तपाईँको घाम अस्ताउनको लागि एक जुवा बराबर बाँकी भनेर भनिन्छ। पहिला पहिला त जुवा थाहा छ है हजुरलाई, यसो अनुमान गर्ने, त्यो डाँडामा उदाउनुभन्दा एक जुवा अगाडि भएको बेलामा अथवा दुई जुवा अगाडि भएको बेलामा चाहिँ त्यति बेला चाहिँ उठाउने भनेको मतलब 3 बजे।
हजुर, भनेपछि यो सामान्यतया मेरी आमाले गर्नुभएको प्र्याक्टिसमा चाहिँ ठ्याक्क भोलिपल्ट बिहान उठ्यो अनि यो सबै पानी फाल्यो, फुल पनि फाल्यो, प्रायः चाहिँ गमलामा राखेर अनि बल्ल फेरि चोखो पानी
हजुर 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 ए ए ए त्यसो गर्दा हुन्छ, त्यसो गर्दा नि हुन्छ। अनि हजुरले सक्दै सक्नु भएन भने त्यही माथि अलिअलि अर्को नयाँ पानी थप्दै गयो भने हुन्छ, थप्दै।
थपिदिँदा पनि हुन्छ।
तर त्यति बेला चाहिँ हजुरले ओम आहुँ ओम आहुँ भन्दै जानु पर्यो
हरेक बटुकामा पानी थप्दाखेरि ओम आहुम भन्दै थप,
थोपामा, ओम आहुँ ओम आहुँ ओम आहुँ गर्दै जानु पर्यो। अनि भयो भने हजुर रुमालले मुख छोप्नु पर्यो, थुक भन्नु ओम आहुँ भन्दाखेरि थुक जान्छ, त्यो चाहिँ हो
किनभने थुक पर्न सक्छ, जान सक्छ। अब यहाँनिर कलश पनि छ नि गुरु।
हजुर। यो
अब यो 7वटा कटौराको विषयमा त हामीले मोटामोटी कुरा गऱ्यौँ, यसका के बाँकी छ?
हजुर हजुर बाँकी त छैन। अब यो चढाएर के हुन्छ भने यो 7वटा फुल पुष्प धूप दीप नैवेद्य, जल पुष्प धूप दीप नैवेद्य, गन्ध अक्षता चूर्ण छ नि होइन।
हो,
अब म पहिला भन्छु हजुरको, यो जल चढाएको कारणले तपाईँ अर्को जन्ममा पानी नभएको ठाउँमा जन्मिँदैन, पानीले पुगिसरी भएको ठाउँमा जन्मिनुहुन्छ है, यस्तो ठाउँमा यो जल चढाएकोले होइन। अब पुष्प चढाएको कारणले के हुन्छ भन्दाखेरि भगवान् बुद्ध स्वयंले के भन्नुभएको छ भन्दाखेरि पछिल्लो जन्ममा स्त्री वा पुरुष, पुरुष भयो भने सुन्दर, स्त्री भयो भने सुन्दरी भएर एकदम राम्रो फिगरको मान्छे भएर, यस्तो फेसको मान्छे भएर जन्मिन्छ अरे। पुष्प पुष्पको त्यसको प्रभाव चाहिँ, त्यसको इफेक्ट चाहिँ बसिरहेको हुन्छ।
फुल जस्तै उज्यालो आकर्षक
त्यसको इफेक्ट चाहिँ जब त्यो मान्छे जन्मिन्छ नि राम्रो अथवा राम्री भएर जन्मिन्छ। धूप, अब यो धूपको कुरा होइन, धूप अर्पण गरेर के हुन्छ? अब अहिलेको मान्छेले त फाइदा चाहियो नि त, इन्भेस्ट गरेपछि त रिटर्न चाहियो नि होइन। रिटर्न चाहिँ के हो त भन्दाखेरि धूप चढाएको कारणले गर्दाखेरि तपाईँ एकदम शीलवान हुनुहुन्छ, नैतिकवान शीलवान हुनुहुन्छ पछिल्लो जन्म। अनि यो बत्ती अर्पण गरेको कारणले तपाईँलाई के लाभ हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ प्रज्ञाको चक्षु प्राप्त हुन्छ। अहिले हाम्रो चाहिँ मांस चक्षु हो, ज्ञान चक्षु होइन, देव चक्षु होइन, मांस चक्षु हो। मांस चक्षु भनेको यो पानीको फोका जस्तै सानो एउटा सियोले यस्तो गर्दै पनि यो अहिले काम हुँदैन यसको। तर प्रज्ञा चक्षु र दिव्य चक्षुमा चाहिँ अथवा देव चक्षुमा चाहिँ हजुरले त्यसरी न त मान्छेले आगोमा पोलेर पोल्ने चिज हो त्यो, न खुकुरीले काटेर काट्ने चिज हो त्यो, त्यस्तो खालको चाहिँ देवचक्षु प्राप्त होस् भन्ने हिसाब हुन्छ अरे त्यो पछि है। अनि त्यसपछि अर्को के छ त हाम्रो, अब सेन्ट छ, सुगन्ध।
सुगन्ध
हजुर, त्यो सुगन्ध त्यो चढाएको कारणले चाहिँ के हुन्छ, सुगन्ध चढायो भने त्रिरत्नले के हुन्छ त भन्दाखेरि पछिको जन्म चाहिँ हजुरको शरीरमा दुर्गन्ध आउँदैन अरे। धेरै मान्छेकोमा शरीरमा दुर्गन्ध आउँछ अनि नजिक बस्ने मान्छेहरू पनि उता उता जाने, कहिले यस्तो गर्ने हुन्छ नि, नाक छोप्ने, त्यस्तो चाहिँ हुँदैन अरे हजुर। अनि त्यस्तो चाहिँ नहुने भएको कारणले हामीले सेन्ट। अब नैवेद्य चढायो भने के हुन्छ, नैवेद्य चढायो भने चाहिँ हजुरको चाहिँ के खाउँ के लाउँ भन्ने हुँदैन, अनिकाल कहिले पनि हुँदैन अरे। जस्तै अहिले तपाईँले बुरुन्डीमा हेर्नुहोस्, केनियामा हेर्नुहोस् होइन, त्यहाँ कस्तो छ अवस्था हेर्नुहोस् न। साउथ अफ्रिकाको कुनै कुनै देशहरूमा हेर्नुहोस् न, बुरुन्डी, केनियातिर, सोमालियातिर हजुरले हेर्नुभयो भने खानाकै लागि मान्छेहरू मारामार गरिरहेको हुन्छ होइन। एक छाक खाना खोज्नको लागि कोसौँ टाढो गइरहेको हुन्छ, तर पनि उनीहरूले नपाएर त्यहीँ भोकमरीमा परेर त्यहाँ मृत्यु भएको हुन्छ। अनि गिद्धहरूले मरोस् भनेर चाहिँ पर्खिरहेको हुन्छ। हजुरले त्यो देख्नुभएको छ?
हो,
कुनै सामाजिक सञ्जालमा तपाईँले देख्नुपर्ने हो। एउटा बच्चा भोकले मर्न लागिरहेको हुन्छ, गिद्धले जिउँदोमा खाँदैन, मरिसकेपछि मात्रै खान्छ र गिद्ध त्यहाँ पर्खिरहेको हुन्छ, यो जब मर्छु र म यसलाई खान्छु भनेर चाहिँ गिद्ध पर्खिरहेको हुन्छ।
समाचारहरूमा पनि आउँछ।
त्यस्तो भोकमारीको चपेटामा कहिले पनि पर्नु पर्दैन भनेर चाहिँ त्यस्तो उल्लेख गरिएको छ शास्त्रमा। त्यही भएर हामीले नैवेद्यहरू चढाउने, भगवान्लाई लड्डुहरू चढाउने, भगवान्लाई अनेक प्रकारका पकवानहरू चढाउने, अनेक प्रकारका व्यञ्जनहरू चढाउने कारण चाहिँ त्यो हो।
यो सातवटा चाहिँ चढाउनुको महत्त्व हजुरले बताउनु भयो।
हजुर हजुर हजुर
अब त्यसपछि चाहिँ हामी के कलशमा जान्छौँ।
हजुर, कलश चाहिँ
कलशमा जस्तो यहाँ त फुल त त्यहीँ राखिएको छ होइन,
हजुर, तर यो चाहिँ मयुरको प्वाख हो। यो मयुरको प्वाख र यो कुचो छ नि, अम्लेसो, अम्रेसो छ नि, यो अम्रेसो कुचोले चाहिँ हजुर भूत प्रेतहरूलाई आउन दिँदैन अरे।
अम्रिसो,
हजुर, अम्रेसोको त्यस्तो शक्ति हुन्छ यो कुचो भएर, त्यही भएर कुचोलाई नाग्नु हुँदैन भन्ने कारण त्यही हो।
अम्रिसोको त्यो शक्ति हुन्छ
अहिले त विभिन्न प्लास्टिकको कुचो आयो होइन, पहिले पहिले यो अम्रेसोको कुरा कुचो थियो हुन्थ्यो,
भनेपछि यसले घर बढार्दाखेरि पनि
दोषहरू सबै जाने भयो, भूत प्रेतहरू पनि जाने भयो। त्यो फोहोर मात्रै जाने भएन कि भूत प्रेतहरूसँग सँगसँगै बढाएर बाहिर लाने भयो क्या।
लामाहरूले अनि जस्तो झाँक्रीहरूले फुक्दाखेरि पनि यही अम्रिसोको कुचो
कतै चाहिँ नि आत्मा चढेको छ के के चढेको छ भनेर चाहिँ यस्तो गरेर झार्छ नि उनीहरूले, त्यो कारणै त्यही हो। किनभने यसमा चाहिँ धेरै शक्तिहरू हुन्छ, यसमा चाहिँ प्रकृतिले दिएको एउटा त्यस्तो एउटा शक्ति हुन्छ। अनि यहाँ चाहिँ मयुरको प्वाख हो, अनि मयुरको प्वाख पनि झाँक्रीहरूको यहाँ तपाईँले लगाएको तपाईँले देख्नुहुन्छ नि, त्यसले चाहिँ धेरै अब्स्ट्रक्सनहरू, धेरै विघ्न बाधाहरू ब्लक गर्छ अरे त्यसले है। त्यही भएर सासानो बच्चाहरूले चाहिँ सिरानीमा यस्तो मयुरको प्वाख राखेर सुत्नुभयो भने उनीहरूको पढाइ राम्रो हुन्छ, दिमाग तेजिलो हुन्छ, अनि नराम्रो सपना आउँदैन भनेर भनेको छ नि, त्यही हो कारण
हामीले सानो हुँदामा किताबमा राख्थ्यौँ।
हो। किताबमा राख्नु पनि हुन्छ हजुरले होइन, जस्तै कृष्ण अष्टमीको दिन हजुरले किन्नुहुन्छ होला होइन, त्यसलाई चाहिँ किताबमा होइन हजुरहरूले चाहिँ सिरानीमा राख्नुपर्ने हुन्छ।
हामीले चाहिँ यही श्री पञ्चमी जुन बसन्त पञ्चमी त्यो दिनमा लिएर अनि अझ त्यसले चाहिँ बच्चा जन्माउँछ भन्ने पनि त्यो सानोमा हामी
हो हो हो, बसन्त पञ्चमीमा हो। ए त्यो चाहिँ होइन, त्यो चाहिँ हाम्रो वैदिक सनातन वैदिक र होइन सनातन बौद्धको चाहिँ एउटा हाम्रो एउटा साझा विश्वास चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ दिमाग तिखो बनाउँछ बच्चाहरू, त्यो भएर दिमाग तिखो बनाउँछ, तीक्ष्ण बुद्धिको हुन्छ, बुद्धिमान हुन्छ, त्यो चाहिँ त्यस्तो हुन्छ।
सरस्वतीको बास हुन्छ।
सरस्वती माता उसको जिब्रोमा आएर चाहिँ बास गर्नुहुन्छ, त्यही भएको हुनाले चाहिँ यस्तो राख्ने हो, यो कलशमा राखेको कारण त्यो हो। अनि त्यो भएर चाहिँ यसले चाहिँ तपाईँको बत्ती बालिसकेपछि ओम राम याम खाम भन्नु पर्यो। यहाँ जल हुन्छ, त्यो बत्ती बालिसकेपछि त्यसै छोड्नु हुँदैन। जस्तै धेरै ठाउँमा चाहिँ मैले यसो हेरेँ दियो बालेर चाहिँ त्यो कार्यक्रम सुरु गर्नुहुन्छ नि होइन, दियो भन्छ कि हाम्रो के भन्छ त्यो एउटा हुन्छ नि यस्तो हो, पानसमा बत्ती बाल्छन् हो गर्ने, त्यो चाहिँ कस्तो होला।
पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्ने
तर हामीले त्रिरत्नलाई चढाएको बत्तीमा चाहिँ जहिले पनि हजुरले चढाइ बाल्ने बित्तिकै ओम राम याम खाम भन्नु पऱ्यो, त्यो ओम राम याम खाम भनेर यो त्यही भएर चाहिँ यो कलशको काम त्यो हो,
भनेपछि सनातन धर्मावलम्बीहरूले पनि त्यो छुटाएको पाठ हो भन्ने मिल्छ
त्यो छुट्याएको पाठ हो त्यो। ओम राम याम खाम, राम भनेको आगो, याम भनेको वायु, खाम भनेको पानी। जलबाट लागेको दोष पनि शुद्ध होस्, अग्निबाट लागेको दोष पनि शुद्ध होस्, हेर्नुहोस् त वायुबाट लागेको दोष पनि शुद्ध होस्।
भनेर
वायुमा धेरै चाहिँ ब्याक्टेरियाहरू आइरहेको हुन्छ,
त्यो चाहिँ हामीले यो बलिरहेको बत्तीमा हामी
बलिरहेको बेलामा पहिला बाल्नुभयो, बाल्ने बित्तिकै हजुरले के गर्नु, ओम राम याम खाम, दाहिने हातले ओम राम याम खाम ओम आहो,
जसले बत्ती बाल्नुभएको उहाँले नै
त्यो गर्नुपर्ने। त्यसरी जल छर्केन भने चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ जबसम्म त्यो दियो निभ्दैन तबसम्म तपाईँको मानसिक अवस्था अलिकति विचलित, विक्षिप्त, आक्रान्त, अलिकति अशान्त, अलिकति ओहो के हो के हो के छुट्या जस्तो त्यस्तो हुन्छ अरे। धेरैले नहोला, केयर नगरेको होला, तर त्यो हुन्छ अरे।
अथवा आफूलाई भए पनि अनुभव नगरे हुनसक्छ, व्यक्त गर्न नसके पनि हुनसक्छ।
हजुर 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 हजुर, त्यो भएर चाहिँ यो कलशको काम चाहिँ मेन चाहिँ त्यो हो। र अब तन्त्रमा छुट्टै हुन्छ कलशको कामहरू। अहिले मैले तपाईँलाई खालि सामान्य रूपमा मैले प्र्याक्टिकल मात्रै भनेको
जस्तो हामीले सातवटा कचौरामा जुन पानी राख्छौँ कलशमा पनि त्यही पानी राख्ने हो।
हो, त्यो राख्ने हो। तर कलशमा चाहिँ हामीले कपुर अनि हजुरलाई त्यो थाहा छ, स्याफ्रन थाहा छ, केसर, केसरको त्यो फुल, सुकेको फुल हुन्छ नि, त्यो अलिकति हाल्ने, अनि त्यसमा खाने कपुर अलिकति हाल्ने, अनि त्यसमाथि तपाईँको सफा जल हाल्ने, त्यसलाई पनि छानेर हाल्ने।
केसर।
त्यो जलभित्र चाहिँ धेरै ब्याक्टेरियाहरू मर्ने भएको कारणले त्यसलाई कपडा छान गरेर मात्रै हाल्ने त्यो पानीलाई।
जस्तो यो कलश चाहिँ यहाँ देख्दाखेरि चाँदीको हो कि जस्तो छ हो,
चाँदी चाहिँ यो चाहिँ रङ मात्रै लगाएको हो, खास चाहिँ यसको चाहिँ मेन चाहिँ यो तामाबाट बनेको हुन्छ, अनि तामालाई चाँदीको रङ लगाएको, सुनको रङ पनि लाउनु मिल्छ यसमा।
भनेपछि माथि चाहिँ यो तामाकै हुन्छ।
मेन चाहिँ तामाकै हुन्छ, यो तामाकै हुन्छ होइन। जस्तै हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ, यो भित्र चाहिँ तामै हो खासै। यो तामालाई चाहिँ हामीले यो भित्र तामा हो।
ए तामा,
र यो चाहिँ हजुरले चाँदीको कलर पनि लाउन सक्नुभयो। यहाँ देख्ने सबै अष्टमङ्गलको चिन्ह हो, अष्टमङ्गल चित्र छ, हजुरलाई थाहा छ, यहाँ अष्टमङ्गल थाहा छ नि हजुरलाई, शङ्ख चक्र गदा होइन पद्महरू।
ए अष्टमङ्गलको चित्र हुन्छ कलशमा। हजुर हजुर। यसको पानी पनि हरेक दिन यो सातवटा कचौराको जस्तै
त्यो चाहिँ फेरिराख्नु पर्दैन, किन भन्दाखेरि त्यही भएर तपाईँले कपुर हाल्नुभयो नि, आयो भने करिब करिब 15 दिन 20 दिन 1 महिनासम्म हुन्छ।
अब हामीले यो अघि मैले तपाईँलाई पनि भने, मेरी आमाले पनि हरेक दिन अब पूजा गरेर पूजा गर्ने क्रममा यो पहिला पानी फेर्नुहुन्छ।
हजुर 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 हजुर
त्यो गर्ने तरिका एउटै हो र?
एउटै एउटै हो, एउटै एउटै हो।
त्यति नै।
तर हाम्रो कस्तो भन्छ भने अब हाम्रो वैदिक धर्ममा चाहिँ अनेक 33 कोटी देवताहरूमध्येमा अब कुन देवतालाई मान्नु भएको छ हजुरले प्रमुख रूपले? कोही शैव होला, कोही तपाईँको वैष्णव होला, अनि कोही तपाईँको चाहिँ फेरि यो छुट्टै पाराको हुन्छ नि अहिलेको राधे राधे उनीहरू, र उनीहरूले जुन मानेको हो त्यो देवतालाई चाहिँ अर्पण गर्ने हो होइन।
हजुर,
तर बुद्धिस्ट र हिन्दूमा हाम्रो वैदिक र बौद्ध भनौँ, ए हिन्दू नभनौँ, यो शब्द चाहिँ पछि आएको कुराहरू हो।
वैदिक। हजुर
हिन्दू भनेको कुरा चाहिँ खास सिन्धु भन्ने शब्द अपभ्रंश भएर हिन्दू भएको खास चाहिँ। जस्तै जापानिजहरूले नेपाल भन्दैन, नेपारू भने जस्तै त्यही हो, त्यो पछि अपभ्रंश भएर आएको शब्द हो। अनि त्यो भएको कारणले चाहिँ अहिले हामीले के भन्दै थियौँ त भन्दाखेरि वैदिक र बौद्धको परम्परा चाहिँ होइन, बौद्ध धर्ममा चाहिँ पूजापाठ गर्नुभन्दा पहिला चित्तोत्पाद गर्नुपर्ने हुन्छ, अनि बुद्ध धर्म र सङ्घको शरणमा जानुपर्ने
हजुर। सुरुमै
हुन्छ। र वैदिक धर्ममा त्यसरी शरणमा गइराखेको हुँदैन, डाइरेक्ट उनीहरूले पूजा गरिरहेको हुन्छ।
शरणमा जाने चाहिँ कसरी
शरणमा चाहिँ म बुद्धको शरणमा जान्छु, बुद्ध शरणं गच्छामि, धर्म शरणं सङ्घम शरणं गच्छामि, तिनचोटि हजुरले भन्नुभएपछि त्यसपछि चित्तोत्पात गर्ने, चित्तोत्पात गर्ने।
भनेको
मैले जबसम्म बोधि लाभ गर्दैन तबसम्म चाहिँ म समस्त सत्व प्राणीहरूको लागि जल अर्पण गर्छु, समस्त सत्व प्राणीहरूको हितको लागि पुष्प अर्पण गर्छु, धूप अर्पण गर्छु, जल धूप पुष्प दीप, जल पुष्प धूप दीप नैवेद्य अर्पण गर्दछु भनेर चाहिँ त्यसरी चाहिँ चित्तोत्पात
त्यसपछि बल्ल पानी।
गर्नु, बल्ल अनि पानी चढाउनु पर्ने। पहिला शरणगमन जाने, चित्तोत्पात गरिसकेपछि मात्रै अनि त्यो मान्छे बुद्धिस्ट हुन्छ।
जस्तो बौद्धिक धर्ममा पनि पहिला दियो कलशको पूजा गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। यसमा पनि तपाईँले भन्नुभयो ब्रह्म मुहुर्तमै राख्नुपर्छ।
हो हो हो
तर कुनै कार्यक्रम पर्व जात्राहरूमा पनि फेरि छुट्टै पानी राख्ने त्यो परम्परा छ कि छैन, अथवा यो दियो कलश छुट्टै बाल्नुपर्ने?
हो। जात्राहरूमा त्यो गर्नु पर्दैन, त्यो तपाईँले दियो मात्रै बाल्ने पनि हुन्छ। त्यो चाहिँ अज्ञानताको अन्धकारलाई हटाएर ज्ञानको चक्षु प्राप्त होस् समस्त प्राणीहरूले, मैले मात्रै होइन फेरि, त्यो भनेर चाहिँ त्यो बत्ती मात्रै बाल्नु पनि भयो। तर पनि तपाईँले जुनै ठाउँमा पनि यो सातै हो, यही तरिका चाहिँ यही
भनेपछि अब गुम्बा होइन अथवा मूर्ति किन्ने, थाङ्का कुद्ने पैसा पनि त छैन भने
हो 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 हो। छैन भने अब त्यसमा चाहिँ हजुरले कमसेकम पनि 5 रुपियाँको एउटा फोटो किनेर, फोटो हुन्छ नि तस्बिर हो, त्यस्तो किनेर चाहिँ हजुरले राख्न सक्नुहुन्छ। र त्यस्तो पनि तपाईँको भनौँ न अब त्यो किन्ने क्षमता पनि छैन कति कति मान्छेलाई त त्यस्तो हुनसक्छ नि। त्यस्तोमा चाहिँ तपाईँको खुल्ला तपाईँको अगाडि चाहिँ यस्तो त्रिरत्न हुनुहुन्छ भनेर चाहिँ तपाईँले, मैले पानी चढाएको छु, जल पुष्प धूप दीप नैवेद्य मैले चढाएको छु, सबै चढाएको छु है हजुरलाई भनेर त्यसरी कल्पना मात्रै गर्ने
अब मैले सोध्न खोजेको थिएँ, जस्तो हिमाली क्षेत्रमा अब 3000 मिटर 4000 मिटरभन्दा माथि त बस्ती हुँदैन होइन, त्यहाँ पानी पनि हुँदैन, हिउँ मात्रै हुन्छ।
हो। हजुर हजुर। हुँदै हुँदैन।
त्यो ठाउँमा हिउँ ल्याएर चढाउनु त मिल्दैन होला।
त्यो हिउँ नै ल्याउने हो, हिउँ ल्याउने अनि पगालेपछि हाल्ने हो।
ए, हिउँ नै ल्याउने।
तिनीहरू पानी धारामा जानु सक्दैनन्, खाने पनि त्यही हिउँ नै ल्याएर पगालेर त्यो पानी बनाएर खाने हो।
अब यो नैवेद्य जुन तोर्मा भनिन्छ नि, यो 3000 मिटरभन्दा माथि जाँदाखेरि यो चाहिँ नौनीले बनाइएको हो भनेर मैले सुनेको थिएँ।
हो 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 हो।
तर अब काठमाडौँ अथवा नेपालकै तल्लो हिमाली क्षेत्रमा त त्यो तोर्मा त पग्लिन्छ होला, केले बनाउने?
पिठो पग्लिन्छ हो। ए यहाँ त पिठो,
के को पिठो हुन्छ त?
सातो पिठो, गाउँको सातो पिठोमा सक्यो भने हजुरले त्यो पञ्चामृत बनाउँछ नि मान्छेहरूले, मह, घिउ, नौने घिउ र दही अथवा दुध यसरी राख्ने।
ए, सातो पिठो। हजुर। अनि पहाडी क्षेत्रमा चाहिँ अथवा उच्च हिमाली क्षेत्रमा चाहिँ नौनीले मात्रै बनाइन्छ।
चिनी, चिनी नौनीले मात्रै बनाइन्छ त्यहाँ, किनभने चिनी पनि पाउँदैनन् त्यहाँ, दही त प्रशस्तै हुन्छ, दुध पनि प्रशस्त हुन्छ, घिउ प्रशस्त हुन्छ, तर मह चाहिँ हुँदैन।
गजबको ल। अब गजबको लाग्यो नि मलाई, त्यो तोर्मा पनि विभिन्न रूप विभिन्न आकारमा बनाइन्छ, यो नै बनाउनु पर्छ भन्ने छ कि के छ?
हजुर हजुर हो हो हो। इष्टदेव अनुसारको बनाउने हो छोटो छोटो।
अब यहाँ चाहिँ हामीले चक्र, के यसको केही अर्थ छ?
यो चाहिँ यो चाहिँ खास होइन, यो चाहिँ खास उनीहरूले फुल बनाएको, फुलले सजाइदिएको मात्रै हो, खास यस्तै हुनुपर्छ भन्ने छैन। अब तोर्मा भनेको छ, यस्तै हुनुपर्छ भन्ने छैन। अब गेलुक सम्प्रदायले अलिकति अर्कै टाइपले बनाउँछ, निङमा सम्प्रदायले अब यो अहिले मैले बनाइराखेको हेर्दाखेरि हाम्रो निङमा परम्पराको जस्तो देख्छु, अनि साक्याको पनि त्यस्तै छ, अलिकति छुट्टै हुन्छ होइन।
ए
अनि गेलुकको अनि कग्युको त्यस्तै हो, अलिअलि हल्का छुट्टै हुन्छ,
भनेपछि तोर्मा हेर्दा मात्रै पनि कुन सम्प्रदायको हो यो गुम्बा हो भनेर थाहा पाइ।
ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ। फरक चाहिँ अब होइन हजुर, जस्तै झापालीहरूले खाने तरकारी त्यहाँ के स्पेसल छ भने हामीलाई थाहा हुँदैन, उनीहरूलाई मात्रै थाहा हुन्छ नि।
तपाईँहरूले थाहा पाउनुहुन्छ कि विद्वानहरूले? हामी सामान्य मान्छेले पनि थाहा पाउँछौँ।
अनि त्यो हो। तर हामीले एकैचोटि दार्जिलिङको तरकारी र हामीले यहाँ हेर्दाखेरि हामीलाई चाहिँ अलिक कस्तो कस्तो अनौठो लाग्छ नि, बोली पनि अलि अनौठो लाग्छ होइन। तर हो नि त उसले नेपाली नै बोलिरहेको हो, तर पनि उहाँको टोनमै थाहा हुन्छ कि यो मान्छे दार्जिलिङतिरको रहेछ भनेर। हो त्यस्तो हो।
यो तोर्मा नि सबै पूजा सकिएपछि अथवा यसको काम सकिएपछि यसलाई प्रसादको रूपमा खाएर सिद्ध्याउनु पर्छ कि सकिएन भने के गर्ने?
हजुर होइन, यसलाई चाहिँ प्रसाद रूपमा खाने होइन, यसलाई सफा ठाउँमा लगेर सेलाउने
ए यो प्रसाद भनेर खाने चाहिँ होइन,
हो। प्रसादको रूपमा खाने चाहिँ गणचक्र पूजामा राख्ने प्रसादहरू। त्यस यो पनि खाए हुन्छ, तर भोटमा चाहिँ खान्छ होला होइन।
यो चाहिँ होइन।
तर यहाँ चाहिँ तपाईँको त्यो 2 दिनमै बिग्रिसकेको हुन्छ कि अमिलो बनाउन थालिसकेको हुन्छ, अमिलो सेन्ट आउँछ। अनि यहाँ चाहिँ अलिकति खान मिल्दैन, भोटमा चाहिँ चिसो ठाउँमा त खान मिल्छ, घिउ त हो।
अब हामीले यो सातवटा कचौराको विषयमा आज केन्द्रित भएर कुराकानी गऱ्यौँ र तपाईँले आफ्नो अध्ययन र प्र्याक्टिकल लाइफमा तपाईँले देख्नुभएको यसमा कमजोरीहरू के के देखिन्छ अथवा चाहिँ मान्छेले अज्ञानमा गरेका कुराहरू के देखिन्छ र तपाईँले सुधार गर्नुपर्ने के के छन् जस्तो लाग्छ?
हजुर हजुर। यसमा चाहिँ हजुर
अब हामीले इन्डिभिजुअल भन्दा पनि समग्रमा यस्तो गल्ती गर्नुहुन्छ तर यस्तो गल्तीको सट्टा यो गर्नुहोस् भनेर तपाईँले कुनै सुझाव दिने ठाउँ छ त्यहाँ?
समग्रमा चाहिँ हजुर अब होइन, अब धेरैजना मान्छेले चाहिँ कस्तो गर्दछ भने अब पानी त चढाउनुहुन्छ होइन, अनि पानी चढाउँदाखेरि चाहिँ यो 7 गुणले युक्त जल हो है भनेर चाहिँ उनीहरूले सम्झिँदैन। त्यो सम्झिनुपर्छ पहिला। 7 गुणले युक्त जल चढाउँदैछु, मैले सामान्य धारबाट ल्याएको पानी मात्रै होइन, यो 7वटा गुणले युक्त छ यो जल भनेर चाहिँ उहाँहरूले त्यसरी चढाउनुपर्छ। यो जल चाहिँ मैले भगवान् बुद्धलाई तीर्थ लागेर चढाएको होइन कि मेरै पुण्य सम्भारको लागि मैले पुण्य प्राप्त गरोस् भनेरै मैले यसलाई चढाइरहेको हो भनेर त्यति सम्झिनु पर्ने हुन्छ। र ग्यापिङको बारेमा नि कसैको धेरै ग्याप राखेको मैले देखाएको छु कतै कतै, सबै ठाउँमा त होइन। कसैले चाहिँ अलिक बाङ्गो टिङ्गो पनि राख्नु हुँदो रहेछ कचौराहरू, त्यो पनि सिधा राख्नुपर्छ।
जस्तो बाङ्गोटिङ्गो भयो त अर्को जन्ममा कुप्री परेर जन्मिन्छ र ग्याप धेरै राख्दाखेरि के हुन्छ?
कुप्री परेर जाने भयो हो। ग्याप धेरै राख्दाखेरि आफ्नो गुरुवरसँग छुट्टिनुपर्छ भन्ने
गुरुवरबाट टाढा भइन्छ।
टाढो भइन्छ। जस्तो गुरुसँग नजिक भयो भने चाहिँ सत्पुरुषको सङ्गतमा भयो भने उसले ज्ञान प्राप्त गर्ने भयो। सत्पुरुष धेरै टाढा भयो भने चाहिँ त्यो ए भोलि जाउँला नि, पर्सि जाउँला नि, कुनै दिन भेटौँला नि, उहाँ त्यहीँ हुनुहुन्छ म यहीँ छु भन्ने हिसाबले त्यो ज्ञानहरू उसको आर्जन गर्न पाउँदैन। त्यस्तो चाहिँ एउटा बाधा आउँछ भनेको छ कि, त्यो पनि भनेको छ। अनि त्यो मुख नछोपिकन यसरी पानी चढाउँदाखेरि पनि त्यो जुठो पर्ने भएको कारणले गर्दाखेरि अनि पछि चाहिँ ऊ चाहिँ अलिकति कस्तो कस्तो अलिक फोहोर ठाउँतिर जन्मिन्छ भनेको छ कि हजुरको। त्यही भएर चाहिँ यसलाई एकदम त्यो चारवटा ठाउँ पनि एकदम सफा गर्नुपर्ने हुन्छ, नत्र पछि जन्ममा अलिअलि फोहोर फोहोर ठाउँमा क्या, जस्तै हजुरले बागमतीको किनारमा मान्छे बस्नु दिएको छ, मैले उहाँहरूलाई त्यो मैले होच्याएर भन्न खोजेको होइन, गन्ध पनि आइरहेछ तर उहाँहरू चाहिँ बसिरहनु भएको छ कि मजाले। र टेकुको वरिपरि पनि म त्यही देख्छु कि हजुरको गन्ध खतरा आइरहेछ होइन, दुर्गन्ध भइरहेछ, तर उहाँहरूलाई चाहिँ मतलब भएन क्या, त्यसरी बसिरहनु भएको छ। त्यो अब कुनै कर्मको कारणले पनि हुनसक्छ होइन, लिङ्क पनि हुनसक्छ, कार्मिक लिङ्कहरू, तर पनि बाध्यता पनि छ मान्छेको होइन, त्यहाँ नबसी कहाँ जाने त भन्ने पनि हो। तर मैले भन्नु खोजेको चाहिँ त्यस्तो मात्रै होइन, अनेक अलिकति दुर्गन्धित ठाउँमा जन्मिनुपर्छ भन्ने भनेको छ कि तपाईँको। त्यस्तो चाहिँ त्यो भएको कारणले हामी त्यसबाट बच्नुको लागि चाहिँ अहिले नै एकदम सफा गरेर चाहिँ मात्रै पानीहरू चढाउनु पऱ्यो भन्ने।
अरू केही छुटेका केही छन् त?
अरू केही पनि छैन। अब यो 7वटा चढाउने यही हो। अब सप्ताङ्ग जलले युक्त, सप्ताङ्ग गुणले युक्त जल मैले चढाएको छु भनेर सबैजनाले त्यसरी बुझ्नु पऱ्यो। चढाइसकेपछि ओम राम याम खाम भनेर त्यो कलशले अघि मैले भने जस्तै हजुरले एकचोटि छ्यापे पनि तिनचोटि छ्यापे पनि गर्नु पऱ्यो, त्यसले शुद्ध शुद्धि गर्नु पऱ्यो। त्यसपछि अनि हजुरले ढोग्नुहुन्छ के गर्नुहुन्छ तपाईँले त्यो गर्न सक्नुहुन्छ। अनि यसको फाइदाको बारेमा त मैले अघि नै बताइरहेको छु। हजुर यस्तै हो, यो चाहिँ जल चढाउँदाखेरि अपार पुण्य लाभ हुन्छ।
हस्, एकदम हामीले अलि बौद्धिक खालका कुराहरू गरेका थियौँ।
हजुर हजुर हो,
यसमा चाहिँ बौद्धिक सँगसँगै हरेक व्यक्तिले
हजुर हजुर
हरेक दिन गर्नुपर्ने कर्ममध्येको, काममध्येको र हरेकलाई चासो भएको विषयवस्तु हामीले समेटेर आजको कार्यक्रम बनायौँ।
हजुर, हो हो हो, हजुर
तपाईँको यो व्यस्त समयको लागि र अमूल्य विचारको लागि पनि नेपाल समाजको तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद हजुरलाई पनि। नेपाल समाज अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म के भन्न चाहन्छु भने हामी यस्तै प्रकारको कार्यक्रमहरू हामी ल्याइ नै राख्नेछौँ होइन। यसबारेमा हामी छलफल गर्ने नै छौँ। तपाईँहरूसँग केही जिज्ञासा छ, केही प्रश्न छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ होइन। नेपाल समाज अनलाइनमा तपाईँले केही त्यो कमेन्ट बक्समा जानुभएर चाहिँ हजुरले आफ्नो जिज्ञासा छाड्नुभयो भने हामी त्यो जिज्ञासाको हल गर्ने कोसिस गर्ने नै छौँ। र हामीले जाँदा जाँदै के बुझ्नुपर्छ भन्दाखेरि जस्तै जल अर्पण गर्नाले धेरै अपार पुण्य लाभहरू गर्न सकिन्छ। यो किन त यसरी गर्नुपर्छ, जल किन चढाइनुपर्छ, बौद्धहरूको परिक्रमा प्रदक्षिणा किन गर्नुपर्छ, ढोक्नुपर्छ किन होइन, ठुलो बडालाई किन आदर गर्नुपर्छ, भगवानको मूर्तिको अगाडि प्रतिमाको अगाडि किन ढोक्नु पर्दछ त भन्दाखेरि यो सबै आफ्नै पुण्य आर्जनको लागि, आफैले पुण्य आर्जन होस् भन्ने हेतुले चाहिँ हामीले त्यो ढोक्ने हो, जल अर्पण गर्ने हो, पुष्प अर्पण गर्ने हो, धूप अर्पण गर्ने हो, प्रदक्षिणा गर्ने हो, कुनै पनि प्रकारको नैवेद्य पकवानहरू व्यञ्जनहरू हामीले अर्पण गर्ने हो है त। त्यो भएको कारणले आदरणीय दर्शकवृन्दहरू, हजुरले के बुझ्नुपर्छ भन्दाखेरि यसरी चाहिँ भगवान्लाई भोक लागेर चाहिँ हामीले भोग लगाएको होइन, भोक लागेर चाहिँ हामीले नैवेद्यहरू अर्पण गरेको होइन, तिर्खा लागेर जल अर्पण गरेको कहिले पनि होइन है त। यसरी उहाँहरूलाई जल, पुष्प, धूप, दीप, नैवेद्य अर्पण गर्दाखेरि हामीले अपार पुण्य लाभ गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि यो जुनी र अर्को जुनी दुवै हाम्रो सुख शान्ति र समृद्धिले भरिपूर्ण हुन्छ।
हस्त, आजको कार्यक्रमबाट आचार्य टिका शेर्पासहित म ध्रुव पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।